एकदमै राम्रो सुरुवात भएको छ। यही सुरुवातको एउटा उदाहरण पनि हो भर्चुअल एडुफेयर। आज हामीसँग अघि नै मैले भनिसकेको छु, तीनजना विशिष्ट वक्ताहरू हुनुहुन्छ हामीसँग। हिसानका सेन्ट्रल हिसानका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, असाध्यै बौद्धिक व्यक्तित्व हुनुहुन्छ हामीसँग भेषराज पोखरेल सर। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ दिवस शाक्य सर हुनुहुन्छ। दिवस शाक्य सर ग्लेसियर इन्टरनेसनल कलेजबाट हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का वक्ता हुनुहुन्छ, असाध्यै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, रूपन्देहीबाट हुनुहुन्छ कृष्ण पौडेल, प्रेसिडेन्ट अफ रूपन्देही हिसान। उहाँ चाहिँ रूपन्देही हिसानको प्रेसिडेन्ट हुनुहुन्छ। कृष्ण सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु सर। र मैले ढिला,
नमस्ते सबै।
Thank you. मैले ढिला नगरिकन सरहरूलाई विशेषतः अहिलेको वर्तमान विषम परिस्थितिमा एजुकेसनमा कोभिड-19ले ठुलो प्रभाव पारिरहेको छ र सँगसँगै यही बिच हामी एसईईका विद्यार्थी भाइ बहिनीहरू जो अहिले एसईई दिएर विषम परिस्थितिमा आफूलाई एक खालको अब्बल अथवा एक खालको चाहिँ सफल रूपमा अगाडि सारिसक्नु भएको छ। पक्कै पनि यसमा नेपाल सरकारले पनि एक खालको कन्स्ट्रक्टिभ रोल नै खेलेको छ। यद्यपि कतिपय रिजल्टहरूमा विवादित कुराहरू पनि हामी देख्छौँ र कतिपय अवस्थामा त्यो अलि अननेचुरल खालको पनि छ। तर यद्यपि दुई चारवटा पाँच सातवटा चाहिँ उदाहरण बाहेक समग्रमा हेर्ने हो भने यो साँच्चीकै एउटा दसौँ वर्षदेखि अध्यापन गराइराख्नुभएका शिक्षकहरू र समग्र स्कुलको त्यो संरचनाबाट चाहिँ साँच्चीकै एउटा इभ्यालुएसन राम्रो भयो, इभ्यालुएसन पनि भएको छ। फेरि हामीले यसलाई दुवैतर्फबाट हेर्न सक्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हार्दिक बधाई पनि दिन चाहन्छौँ र म ढिलो नगरिकन भेषराज सरसँग जान चाहन्छु। समग्र अहिलेको शिक्षाको अवस्था सँगसँगै अब एसईई दिएर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई के कस्तो सुझाव रहन्छ यहाँ सँगसँगै आफ्नो पनि संस्थाको र केही हिसानका कुराहरू पनि यहाँले पक्कै पनि राखिदिनु हुनेछ। 10 मिनट भित्रमा आफ्नो विचारहरू राखिदिनु हुनको लागि मैले भेषराज सरलाई हार्दिक अनुरोध गर्दछु। भेषराज सर, अनम्युट गर्नुहोला प्लिज। म्युट छ सरको, सरको म्युट छ सर, अनम्युट गरौँ। भेषराज सर, सरको अनम्युट गर्नुपर्छ पर्ला सर, म्युट छ। ओके, ठिक छ सर।
क्लियर आयो सर? क्लियर आयो? भोइस क्लियर छ?
छ sir, please please go on.
ल, मैले अब यो पार्सियल सम्बोधन गरिनँ। सबैलाई एकमुष्ट नमस्कार। म भेषराज पोखरेल फ्रम मेरील्यान्ड कलेज विराटनगर र मेरील्यान्ड कलेजको नाम काठमाडौँमा देशभरिमै प्राय सबैले सुन्नुभएकै छ। त्यसको बारेमा मैले धेर भन्नु परेन। +2 र ब्याचलरका प्रोग्रामहरू छन् हामीसँग र स्कुल पनि एउटा ठिक ठिकैको सानो सानो खोलेका छौँ। र सबभन्दा पहिले त यो भर्चुअल मिटिङको लागि प्लेटफर्म उपलब्ध गराइदिनु हुने सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। रह्यो कुरा अब नेपालको प्राइभेट एजुकेसन र समग्र एजुकेसनको विषयमा कुरा गर्नुपर्दा म एउटा अनुरोध के गर्न चाहन्छु भने, सम्भावना भनेको जहाँ कठिनाइ छ त्यहाँ बढी खोज्नुपर्ने हुन्छ हामीले। जस्तो सुनको खानी खोज्नु पर्यो भने सजिलो ठाउँमा भेटिँदैन, हिरा त्योभन्दा गाह्रो ठाउँमा भेटिन्छ। हामीले बाल्ने बिजुली पनि कहाँदेखि पहराबाट पानी जम्मा गरेर कुलो बनाएर ल्याएर बल्ल बल्ल पावर हाउसमा ल्याएर झारेर अनि हामी करेन्ट प्रोडक्ट गरिरहेको हुन्छौँ। त्यसैले गर्दा जति धेरै क्राइसिस प्रकृतिले नै भन्छ, मेरो नेचरसँग त म्याच हुन सक्दैनस् भने मर भन्छ उसले। सबै प्राणीहरू प्रकृतिसँग मेल खाँदैनन् भने सिद्धिएर जाने हो। डार्विनको विकासवादले पनि यही कुरा भन्छ। त्यसैले यस्ता भाइरसहरू हजार आउँछन्, लाख आउँछन्, करोड आउँछन्। हामी भाइरस सँगसँगै मर्ने कि भाइरससँग लडेर बाँच्ने भन्ने हाम्रो लागि अब च्यालेन्ज हो। त्यसैले भोलि सरकारले केही देला, कोरोना पोजिटिभ नआउला, यो होला, खोप आउला, यो होला, होइन। हामी दैनिक जीवनमा जान जरुरी भइसकेको छ, पछाडि फर्केर हेर्नु हुँदैन भन्ने एउटा अनुरोध गर्दछु। त्यसका लागि जोगिने खालका सम्भाव्य उपायहरूमा चाहिँ हामीले कन्जुसाइ गर्न हुँदैन, बच्नेसम्म गर्नुपर्छ। कोरोना 10% रोग हो, 90% मनोविज्ञान हो। डरलाग्दो मनोविज्ञानले गर्दा नर्मल मानिसहरू पनि आत्तिएर मरेको अवस्था छ। त्यसैले गर्दा हामीले कोरोनाबाट धेरै कुरा सिक्न पाउँछौँ र म दुई तिनवटा कुरा इक्जाम्पल दिन चाहन्छु। जस्तो भर्चुअल मिटिङको विषय आजभन्दा एक वर्ष अगाडि हाम्रा लागि एकादेशको कथा जस्तो थियो, आज हामी यसमै ह्याबिचुअल भइसकेका छौँ भने हामीले यो अभ्यासलाई अगाडि बढाउँदै लग्यौँ भने अबको 6 महिनामा गाउँको दूरदराजको बच्चा पनि भर्चुअल कुराबाट आफू ज्ञान लिन र आदान प्रदानमा अगाडि आउन सक्षम हुनेछ। प्रयास चाहिँ थाल्नु पर्यो। त्यसैले म अनुरोध गर्छु, यो हाम्रा लागि ठुलो अवसर हो र हामीले कतिपयको अवस्थामा सुनेका छौँ, संसारमा यस्ता युनिभर्सिटी कलेजहरू पनि छन् जहाँ फिजिकल क्लासहरू सम्भवै छैन, खालि भर्चुअलबाटै उनीहरूले सबै मूल्याङ्कन गरेका छन् र राम्रो राम्रो मेन पावर तयार पारेका छन् भने हामी पनि त्यो धारमा जानै पर्ने एकातिर। अर्को राज्यको सपोर्ट र समर्थनको विषयवस्तुमा म जान्छु। हाम्रो राज्य के छ भने बिचरा ऊ गरिब छ, कमजोर छ, असक्षम छ, दिन सक्दैन, त्यसैले म दिन सक्दिनँ, म लाचार छु, तपाईँहरू आफै गरी खानु भन्दैन, म दिन्न भन्छ उसले। निजीलाई किन दिने भन्छ। त्यो के हो भने बिचरा उसले दिन्न भनेको होइन, दिन नसकेको कुरालाई छोप्न नसकेर बिचराले दिन्न भनेर आफ्नो अहमता चाहिँ सिद्ध गर्न खोजेको। नत्र अहिले राज्यको के छ भने राज्यले वैकल्पिक विधिबाट पढाएर फी लिन पाउने नियम उसले वैशाख जेठ नै बनाइसक्नु पर्थ्यो, लकडाउनको एक महिना पछि नै बनाइसक्नु पर्थ्यो, तर आज आएर पनि राज्य बोल्न कन्जुसाइ गरिरहेको एकातिर अवस्था छ। अब हाम्रो भूमिका के? हाम्रो भूमिका के भने यदि हामी हाम्रा अभिभावकलाई हाम्रो सिस्टमबाट प्रभाव पार्न सक्छौँ भने त हामीले अभिभावकसँग जबरजस्ती पैसा निचोरेर लिने होइन त, खुसी पारेर पो लिने हो त। उहाँको बच्चाहरूलाई सर्भिस दिएर पढाएर पैसा लिने भएपछि त्यो पढाउने कुरा म क्लासरुममा राखेर पढाउँ, टेलिफोनबाट गरेर फोनबाट सम्झाएर पढाउँ, या भर्चुअल माध्यमबाट या कुनै टेक्स्ट मेसेजकै माध्यमबाट पनि मैले पढाउँ। बच्चाले सिक्नु पर्यो, मैले सिकाउनु पर्यो। सिक्ने पाटोमा पनि हामीले परिवर्तन गर्नुपर्ने अवस्था आयो। अब हामीले घोक्ने रट्ने एकदम कण्ठ गर्ने खालको एजुकेसनबाट मुक्त हुनु पर्यो। बच्चा चलाक बनोस्, बच्चाले तत्काल आएको समस्यामा गुगल सर्च गरेर सल्युसन फाइन्ड आउट गर्न सकोस्, जसले गर्दा ऊ जुनसुकै बेला पनि आफूमा आएको समस्यासँग लड्नका लागि तम तयार हुने खालको मानसिकतामा बच्चा बसोस्। यस्तो बच्चा बनाउनको लागि किताबै घोकाउनु पर्दैन, उसलाई विधि सिकाइदिए पुग्छ। टिचिङका अभ्यासका विधिहरू मात्रै हामीले सिकाइदिँदा पुग्छ, पढ्ने बच्चाले हो। त्यसैले टिचरहरूले आफू कम एक्टिभ हुने, बच्चालाई बढी एक्टिभ गराउने, कोर्सवर्क दिने, कोर्सवर्क लिने, लिएको कुरालाई हामीले अनलाइन माध्यमबाट पनि करेक्सन गराउन सक्छौँ। यसरी हामीले पढाइलाई अगाडि बढायौँ भने सुरुको 3 महिना हामीलाई प्रसव वेदना जस्तो हुन्छ, गाह्रो हुन्छ, तर चौथो महिनादेखि अब हामीले भोलि फिजिकल क्लास चलाउँदाखेरि पनि प्यारेन्ट्सले हामीलाई एउटा अनुरोध गर्नुहुन्छ, सर स्कुलको टाइम चाहिँ 3 घन्टा मात्रै राखिदिनु, बाँकी 3 घन्टा चाहिँ भर्चुअलमै कन्भर्ट गरिदिनु न भन्ने दिन पनि आउँछ। त्यसरी पनि पढाउने सम्भावनाहरू मैले देखेको छु। प्रविधिले साथ दिएको छ, हामी जोडिन सक्छौँ। अहिले तरकारी बेच्नेहरूका हातमा पनि एन्ड्रोइड मोबाइल छ, उनीहरूले पनि यो कुरोलाई आज नभए भोलि, भोलि नभए पर्सि प्रयोगमा ल्याउन सक्छन्। यसमा अझ राज्यलाई त म के भन्छु भने जसरी उसले कोरोनामा 500 रुपियाँ 600 रुपियाँ तिर्दा 1 लाखको बिमा गरिदिरहेछ, यदि राज्य साँच्चीकै हाम्रो पब्लिकका लागि हो भने राज्यले 1000 रुपियाँ तिर्दा या 2000 रुपियाँ तिर्दा या 500 रुपियाँ तिर्दा हामीलाई किस्ताबन्दी रूपमा 6 महिनामा वर्षमा सध्ने गरी हामीलाई एउटा राम्रो डिभाइस उपलब्ध गराइदिन सक्नु पर्यो प्यारेन्ट्सको लागि। बच्चा अनुसार डिभाइसहरू उहाँहरूले सानो कस्टमा भोलि पाउने व्यवस्थापनमा राज्य जानु पर्यो। शिक्षामा अलिकति लगानी बढाउन पर्छ। अन्य प्रशासनिक खर्चहरू यो भर्चुअलले गर्दा कटौती हुन्छन्, त्यो खर्चलाई यता डिभाइसमा राज्यले प्रयोग गरिदिने हो र इन्टरनेट फेसिलिटीलाई अलिकति फिजिबल बनाइदिने हो भने यो चिज ज्यादै रामबाण हुन्छ। अब रह्यो कुरा हाम्रो निजी दायित्व। म देशभर छरिएर रहनुभएका साथीहरूलाई के भन्छु भने शिक्षा मन्त्रालयले कहिले निर्णय गरेर हामी बच्चालाई सिकाउँला भनेर प्लिज फर्केर नबस्नु। हामीले सिकाउने भन्ने कुरो त भोलि सेसन सुरु होस् नहोस् जहिले पनि सिकाउन पाउँछौँ। मेरो बच्चालाई मैले घरमा पढाउनको लागि ट्युसन टिचर राख्छु, आफूले खट्छु, श्रीमतीले खट्छिन्, सिनियरले सिकाउँछ भने हामी राज्यको निर्देशन खोज्दैनौँ त त्यतिखेर। त्यसैले ती बच्चा मेरो विद्यालय अन्तर्गत आबद्ध हुने वा भइसकेका बच्चाहरूलाई सिकाउन म राज्यको नीति निर्देशन पर्खिन्न। भोलि सेसन जोड्नका लागि, प्राविधिक कुराका लागि, टेक्निकल कुरा मिलाउनका लागि मात्रै मलाई राज्य चाहिने हो, तर ज्ञान दिनलाई त मलाई राज्य चाहिँदै चाहिँदैन। त्यसैले निजी विद्यालयहरूका लागि यतिखेर गोल्डेन अपर्च्युनिटी के हो भने हामीले राज्यले पढाइ सुरु गर भनेर घोषणा गर्दा 50% कोर्स सिकाइदिउँ न, राज्यले सेसन तोकेको आधा समयमा 100% कोर्स सिकाइदिउँ, बाँकी आधा समयमा हामी रिभिजन गरेर बच्चालाई तिखो बनाएर जान्ने बनाएर निकालौँ त भोलि हाम्रो आकर्षण कहाँ पुग्छ, अभिभावकको विश्वास कहाँ पुग्छ। प्यारेन्ट्सले हामीलाई हेर्नु 10,000 माग्नुभयो भने 20,000 दिन तयार हुनुहुन्छ त्यतिखेर। त्यसैले गर्दा हामी ज्यादै सुखद ठाउँमा आइपुगेका छौँ। किन अब सबैले बुझिसक्नुभयो, अब आत्तिएर त्रसित भएर रोएर कराएर टेन्सन लिएर केही पनि हुँदैन।
रह्यो कुरा निजी विद्यालयप्रति राज्य केही न केही बेइमान छ। राज्य यस अर्थमा बेइमान छ कि पैसा लिए, लुटे, खाए, यो गरे त्यो गरे भन्ने आक्षेपहरू पनि हामीले बेहोर्दै आएका छौँ। यसरी बेहोर्ने आक्षेपहरूमा म के अनुरोध गर्छु भने एकचोटि देहरादुनका दुई तीनटा स्कुल निरीक्षण गरेर आउनुहोस्। कुनै पनि व्यक्तिले शिक्षा मन्त्रीज्यू लगायतको राज्यको कुनै निकायकोले त्यहाँ मन्थली 5.5 लाख रुपियाँसम्म पैसा तिर्नुपर्ने स्कुलहरू छन्। स्कुल 10सम्मका स्कुलहरू छन् जहाँ एउटा बच्चाको महिनाको 5.5 लाख रुपियाँ शुल्क हुँदो रहेछ। त्यो इन्डियन करेन्सीमा हो, त्यसलाई नेपालीमा कन्भर्ट गर्दा झन्डै 10 लाख रुपियाँ भयो। रेसिडेन्सियल कस्ट जोड्नुहुन्छ भने 11 लाख 11.5 लाख रुपियाँ पर्छ मन्थली। त्यस्ता स्कुलहरू पनि छन्, त्यहाँ त्यति फी पनि लिन्छ र त्यहाँ 1 रुपियाँ नहुनेले पनि बच्चा पढाएको छ, निःशुल्क पनि पढाएको छ। 10-20% कोटा राज्यले सिफारिस गरेका कम्पिटेटिभ गरिब बच्चाका लागि छुट्याइएको हुँदो रहेछ। उनीहरूले 1 रुपियाँ नतिरी बस्न खान समेत फी गरेर पढ्दा रहेछन्। बाँकीले महँगो शिक्षा पढ्छन्, तर महँगो पढ्नेहरू पनि यति खुसी छन् कि त्यही ठाउँमा पढाउन चाहन्छन्। त्यो सबभन्दा महँगोमा नाम निक्लिएन भने मात्रै सस्तोमा जान्छन् उनीहरू। भने हामी कहाँ चाहिँ राज्य किन यति उदासीन छ? हामीलाई राज्यले क्राइटेरिया बनाएर दियोस् न, त 4 लाख फी लिन्छस् कि 2 लाख लि, तर प्यारेन्ट्सलाई खुसी पारेर लि, चित्त दुखाएर नलि, निचोरेर नलि, अप्ठ्यारो पारेर नलि, घाँटी समेटाएर नलि, स्वेच्छाले तिर्न सक्ने तका आउँछ, नसक्ने यति प्रतिशतलाई त फ्रीमा पढाइदिए। एउटा प्याकेजमा बहस गर्न सकिन्छ, डिल गर्न सकिन्छ। हामी ओपनली जानुपर्छ, हामी लिडर बन्नुपर्छ। हामीले शिक्षामा क्रान्ति ल्याएर राज्यलाई हाम्रो पछाडि आइज भनेर तान्ने अवसर हामीले पाएका छौँ। त्यसैले गर्दा म लामो विषयवस्तु अहिले यहाँ गफ गर्न गइरहेको छैन। यो समग्र एडुफेयरको सफलताको पूर्ण कामना गर्दछु र यसले विद्यार्थीलाई दिएको सर्भिसप्रति म पनि कृतज्ञता ज्ञापन गर्दै हामीसँग ठुलो अवसर अगाडि छ। कोरोनाले हामीलाई जति जोखिम दिएको छ त्योभन्दा धेरै हामीलाई फाइदा दिएको छ भन्ने कुरामा विश्वस्त हुँदै बिना डर बिना हिचकिचाहट स्वास्थ्य सावधानी र प्रोटोकलहरूलाई पूर्ण रूपमा पालना गरेर अघि बढ्न हुन सम्पूर्ण अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिँदै अबको दुईटा एक वर्ष, अबको एक सेसन हामी भर्चुअल विधिबाट अगाडि बढौँ र संसारलाई नेपाल पनि भर्चुअलमा अरू देशहरूभन्दा विकसित मुलुकभन्दा कम छैन भनेर प्रमाणित गर्न सफल हौँ। यसको नेतृत्व निजी क्षेत्रले गर्नुपर्छ भन्दै बिदा चाहन्छु। धन्यवाद।
पक्कै पनि भेषराज सरले बडो चाहिँ जोसिलो एउटा चाहिँ हिसाबले पनि आफूलाई प्रस्तुत गर्नुभएको छ र असाध्यै गम्भीर कुराहरू चाहिँ यहाँले उठान गर्नुभएको छ। विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले यो अप्ठ्यारो भनेको निजी क्षेत्रका लागि चाहिँ अवसर हो र वास्तवमा ग्लोबलाइजेसनले चाहिँ यति धेरै चाहिँ च्यापिसकेको अवस्थामा अब नेपाल पनि यो टेक्नोलोजीको प्रयोग विहीन अवस्थामा चाहिँ रहनै सक्दैन र नेपाली समाजलाई पनि आइसिटीबाट चाहिँ अब ट्रान्सफर गर्नको लागि एउटा ट्रान्सफर्मेसन टुलको रूपमा चाहिँ कोभिड-19लाई हामीले लिन सक्छौँ र विशेषतः शिक्षामा चाहिँ त्यो पनि निजी शिक्षाकर्मीहरूले चाहिँ हामीले यसलाई प्रयोग गरेर एउटा उदाहरण पेश गर्नुपर्छ, किनकि मान्छेहरूलाई लागेकै छैन यसरी हुन्छ भनेर, मान्छेहरूलाई विश्वासै छैन यसरी हुन्छ भनेर। त्यसकारण पनि यो नयाँ कुरा गरेर नदेखाइसम्म चाहिँ समाजले पताउँदैन, राज्यले पनि पताउँदैन। राज्यले पनि त्यो लेभलबाट कति फोरकास्ट गरिसकेको छ छैन हामीले चाहिँ पक्कै पनि कन्फ्युजनमा छौँ। तर समाज त गरेर नदेखाइकन, त्यो उदाहरणै नबनिकन, उदाहरण नदेखाइकन चाहिँ समाजले पताउनेवाला छैन। र यति धेरै महत्त्वपूर्ण हिसाबले कुरा राख्नु भएको छ कि कस्ट घट्छ, वास्तवमा हाम्रो समय पनि घट्छ, कस्ट पनि घट्छ। अनलाइनबाट हामी भर्चुअली कामहरू गर्दा र कतिपय अवस्थामा अझ बढी इफेक्टिभ हामीले हेरिराखेका छौँ। कतिपय अनलाइनबाट क्लास लिँदै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू अझ बढी आफूलाई एक्सप्लोर गरिराख्नु भएको छ, अझ बढी उहाँहरूको चाहिँ भित्र रहेको चाहिँ क्षमताहरू प्रदर्शन गर्नुभएको छ। इभन हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि अनलाइनबाट चाहिँ प्रयोगमा ल्याइसकेको अवस्था पनि छ। त्यस कारणले चाहिँ यो साँच्चीकै ठुलो अवसर हो, हामीले यसलाई एकदमै मनन गर्नुपर्नेछ। Thank you Bheshraj सरलाई। मैले अब यही सन्दर्भहरूमा कुरा गर्नका लागि र विशेषतः अहिलेको यो कोभिड-19ले दिएको जुन बाध्यात्मक अवसर अनि समग्र शिक्षा र अलिकति एसी दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूले अब कसरी चाहिँ अगाडिको बाटो रोज्ने होला भन्ने बाटोमा र आफ्नो पनि केही कुराहरू राखिदिनु हुनको लागि म दिवस सरसँग जान चाहन्छु। दिवस सर प्लिज। सरले अनम्युट गर्नु।
धन्यवाद सर, धन्यवाद। म भेष सर लगायत सम्पूर्ण सरहरू, मिडिया ग्रुपलाई र उपस्थित सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यहाँ मलाई आज भर्चुअल इडुफेयर मार्फत बोल्ने मौका उपलब्ध गराउनु भएकोमा मोडरेटर आरबी सर र भर्चुअल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यो म ग्लेस इन्टरनेसनल कलेज जुन शान्तिनगर बानेश्वरमा छ, त्यो कलेजको प्रिन्सिपल हो। हाम्रो कलेजले मोन्टेसरीदेखि ब्याचलरसम्म क्लासेसहरू सञ्चालन गर्छ। अहिलेको यो 5 महिनाको पेन्डेमिक सिचुएसन जुन कोरोनाले ल्यायो, अब यसलाई हामी पेन्डेमिक भन्दैछौँ, पेन्डेमिक सिचुएसन ल्यायो, त्यो सिचुएसनमा निजी क्षेत्रप्रति प्रहार कम भएको छैन, प्रशस्त प्रहारहरू भएको छ। भेष सरले धेरै कुरा राखिसक्नु भएको छ। तर मलाई के लाग्छ भने हामी निजी क्षेत्र क्वालिटीको माध्यमबाट प्यारेन्ट्सहरूको विश्वास जित्न धेरै वर्ष अगाडिदेखि सफल भएका छौँ। विशेष गरी 2046 सालपछि हेर्ने हो भने निजी क्षेत्रका शिक्षालयहरू अभिभावकहरूको विश्वास जित्न सफल भएको छ। हामी क्वालिटी दिन्छौँ, मेहनत गर्छौँ, त्यही मेहनतको फलको बावजुद नै प्यारेन्ट्सहरूले हामीलाई विश्वास गर्नुभएको। यो पेन्डेमिक सिचुएसनमा पनि सबैभन्दा पहिले प्रत्यक्ष रूपमा अब हामी पुग्नै पर्छ प्यारेन्ट्सहरूको सामु, प्यारेन्ट्सहरूको सामु नपुगे हुँदै हुँदैन। हामीले जुनसुकै पेन्डेमिक सिचुएसन आए पनि, जेसुकै समस्या आए पनि प्यारेन्ट्समा पुग्नुपर्छ भनेर सोच्ने नै निजी शिक्षालयहरू फर्स्टमा हो। हामी निजी प्यारेन्ट्सहरू समक्ष पुग्यौँ र अहिलेको जुन यो आइटीको जुन नेपालमा प्रहर भित्रियो, त्यो त वास्तवमा नेपाल सरकारले पनि धन्यवाद दिनै पर्छ। यो करोडौँ रुपियाँ खर्च गर्नुपर्थ्यो नेपालमा यो प्रविधि भित्राउनको लागि, प्रविधि फ्रेन्डली बनाउनको लागि, बच्चाहरूमा, विद्यार्थीहरूमा, सबैमा। यो त कोरोनाको हामीलाई उपहार पनि हो। कोरोना आयो, पक्कै पनि एक दिन जान्छ कोरोना, कोरोना आउँछ जान्छ, तर हामी रहिरहन्छौँ। त्यसैले मैले यो सबै कुराहरू गर्नुभन्दा अगाडि हिसानले स्पष्ट रूपमा राखिसकेको छ आफ्नो कुराहरू। हिसानको तर्फबाट हाम्रो भेष सर राखिसक्नु भएको छ, हिसानको केन्द्रीय साथीहरू राखिसक्नु भएको छ। म खालि के भन्न चाहन्छु भने 10 क्लास अपग्रेड भएर, एससी अपग्रेड भएर अब 11 क्लासको एडमिसनमा पर्खाइमा बस्नुभएको विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावक महानुभावहरू, तपाईँहरू एक किसिमको कन्फ्युजनमा, तपाईँहरूलाई कन्फ्युजनमा पारिएको छ। यो वर्ष क्लास हुन्छ हुन्न, यो पेन्डेमिक सिचुएसन छ, के छ कसो छ, यो जस्तोसुकै सिचुएसन भए पनि विद्यार्थीले एउटा सेसन कुनै पनि हालतमा लस गर्नु हुँदैन, लस गर्दैन पनि। र निजी शिक्षालय विशेष गरी हिसानले कक्षा 11 क्लास कुनै पनि हालतमा, सरले पनि भनिसक्नु भएको छ, कुनै पनि हालतमा हामी चाँडै सुरु गरिहाल्छौँ। र यो वर्ष हामी नेपाल सरकारले तोक्दा नतोक्दै हामी आफ्नो कुराहरू अगाडि बढिसकेको हुन्छ र नेपाल सरकारले जुन बेलासम्म सक भन्छ त्योभन्दा अगाडि नै हामी सक्ने अवस्थामा रहिसक्छौँ। त्यसैले 11 क्लासको लागि हिसान अन्तर्गतको विभिन्न स्कुल कलेजहरूले आफ्नो विभिन्न तौर तरिका मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई what after SC भनेर दिइसकेको अवस्था छ। भर्खरै मात्रै ग्लेस इन्टरनेसनल कलेजले पनि यो नयाँ करिकुलम अन्तर्गतको सब्जेक्ट कम्बिनेसन के हो, जुन यो साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल भन्न पाइन्न भनेर नेपाल सरकारले तोकेको, संकाय भन्न पाइन्न भनेर तोकिएको छ। संकाय भन्न नपाए पनि आफ्टर +2 जुनसुकै विषय लिएको विद्यार्थीले एमबिबिएस गर्न पाउँछ कि पाउँदैन भनेर भनेको अवस्था छैन। मैले इकोनोमिक्स लिएँ, मैले अकाउन्ट लिएँ, अब मैले बिए गर्न पाउँछु कि पाउँदैन भन्ने अवस्था छैन। त्यसैले यो सब्जेक्ट कम्बिनेसन राम्रोसँग गर्नुपर्छ भनेर ग्लेस इन्टरनेसनल कलेजले भर्खरै मात्रै 2-3 दिन अगाडि अन्डर the new करिकुलममा हाम्रो सब्जेक्ट कम्बिनेसन के हो र यसको इम्प्याक्ट के हो भनेर भनिसकेको अवस्था छ आफ्नै वेबिनार मार्फत। र विभिन्न अरू कलेजहरूले पनि यो कुराहरू जानकारी गराइरहेको अवस्था छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि वेबिनारहरूमा जानुहोस्, यो कलेज त्यो कलेज भन्ने नै छैन, यदि ज्ञान बाँड्छ भने जुनसुकै वेबिनारमा जानुहोस्। कक्षा 11को लागि क्लास सुरु अब चाँडै नै हुन्छ। ग्लेस इन्टरनेसनल कलेजले असोज 15 देखि फर्मल्ली कक्षा 11को भर्चुअल क्लासेसहरू अगाडि बढाउने निर्णय गरिसकेको अवस्था छ। म तपाईँहरूलाई welcome गर्न चाहन्छु। तपाईँहरूलाई कुनै पनि प्रब्लम छ, मेरो बच्चा कस्तो छ, 4 आएको छ, 3 आएको छ, 2 आएको छ, मेरो बच्चाले के पढ्दा ठिक हुन्छ, कसरी अगाडि बढ्ने हो भने पनि हाम्रो ग्लेस इन्टरनेसनल कलेजको साइटमा जानुहोस्, छलफल गर्नुहोस्, त्यहाँ हाम्रो एकाडेमिक टिमसँग सल्लाह गर्नुहोस्, अगाडि बढ्न सक्ने माहौल छ। यो भर्चुअल टुरमा तपाईँहरूले देखिसक्नु भएको छ कि हामी कसरी भित्र छिर्न सक्दछौँ IT मार्फत, कसरी भित्र छिर्न सक्ने रहेछ IT मार्फत, कि वास्तवमा विद्यार्थी साँच्चै नै कलेजमा उपस्थित भएर भिजिट गरेको भन्दा पनि राम्रोसँग छिर्न सकिने माहौल त रहेछ आखिरमा। यो IT, यो अहिले कोरोनाको कहरले जुन आइटीकोमा हामी फ्रेन्डली हुँदै गयौँ, कतै हाम्रो नेपालमा IT एक्सपर्टहरूको लागि हार्डवेयर बनाउनको लागि, सफ्टवेयरको लागि अब एउटा राम्रो अपर्च्युनिटी डेभलप भएको त होइन। राम्रो अपर्च्युनिटी अब जुन IT पढेर नेपालमै पनि राम्रो ठुलो मार्केट बन्न खोजेको त होइन। सम्पूर्ण अभिभावक महानुभावहरू, हामी सम्पूर्ण हिसान फ्यामिली, हामी 11-12 सञ्चालनकर्ताहरू, प्रिन्सिपलहरू सबै तपाईँहरूको साथमा छौँ। हामीले के गर्न सक्छौँ, प्लिज आइदिनु होला। र यसमा ग्लेस इन्टरनेसनल कलेज सदैव सम्पूर्ण कुराको लागि तयार भएर बसेको अवस्था छ। हामी सम्पूर्ण अभिभावक महानुभावहरूलाई, शुभेच्छुकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म welcome गर्न चाहन्छु र एससी अपग्रेडेड सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मुरी मुरी बधाई दिन चाहन्छु। धन्यवाद RB sir.
Thank you सरलाई। समयभित्रै आफ्नो चाहिँ भनाइहरू चाहिँ यहाँले सिधाइदिनु भएको छ। मैले कृष्ण सरलाई भिडियो अन गर्न भनिरहेको छु। कृष्ण सर, कृपया भिडियो अन गर्नु होला। मैले यहाँलाई स्पटलाइट गर्न पाइरहेको छैन। मैले अबको समय चाहिँ यिनै सन्दर्भहरूमा विशेष यहाँ अब रूपन्देही हिसानको अध्यक्ष पनि हुनुहुन्छ। विशेषतः काठमाडौँभन्दा बाहिरको स्थिति काठमाडौँ जस्तै पक्कै पनि छैन, अलिकति त्यहाँ डिफ्रेन्ट पनि छ। त्यहाँको समग्र स्थिति सँगसँगै अहिलेको विशेष एसईई दिएर बस्नुभएका भाइ बहिनी अभिभावकज्यूहरूलाई पनि यहाँहरूको के सुझाव रहन्छ, यिनै प्रसङ्गहरूमा चाहिँ कमसेकम 10 मिनट जतिमा आफ्नो भनाइ राखिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। कृष्ण सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एडुफेयर लगायत यो कार्यक्रम आयोजना गर्नुभएका, यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मलाई पनि आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई आभार व्यक्त गर्दछु हिसान रूपन्देहीको तर्फबाट र म कृष्ण प्रसाद पौडेलको तर्फबाट। म रूपन्देहीमा बस्छु, सगरमाथा सेकेन्डरी स्कुल स्वर्णिम सगरमाथा कलेजको प्रिन्सिपल हो म, हिसान रूपन्देहीको अध्यक्ष हो। यहाँहरूको यसभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। हामी खास गरी आजको विषयवस्तु भनेको अहिलेको सङ्क्रमणकालीन अवस्था र अबको विद्यार्थी भर्ना र हामीहरू यो फेसबुक पेजबाट लाइभ हेरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई केही खुवाक, केही सुझाव हामी दिन सक्छौँ। यो कार्यक्रम पनि त्यसकारण पनि यो कार्यक्रमको छुट्टै महत्त्व मैले देखेको छु। अब अहिले हामीले हाम्रो जीवनमा अहिलेसम्म नभोगेको समस्या भोग्दैछौँ। यो विश्वले नै भोगेको छ र यो सङ्क्रमणको अवस्थामा, यो महामारीको अवस्थामा कोभिडले केही नयाँ कुरा दिएर जाँदैछ हामीलाई। अब यो शिक्षाको पुनर्संरचना हुने हो कि भन्ने सङ्केत मिलेको छ। आज तपाईँ हामी जसरी देशव्यापी रूपमा काठमाडौँकोबाट, म रूपन्देहीबाट बोल्दैछु, यो पनि कोभिडले दिएको एउटा अवसर सम्झिनुपर्छ, मैले त्यसरी बुझेको छु। कोभिडले हामीलाई जुम, यसभन्दा अगाडि हामी जुम मिटिङ पनि गरेका थिएनौँ, हामीले जुमबाट विद्यार्थीलाई पढाएका पनि थिएनौँ। यो बाध्यात्मक परिस्थिति हामीलाई सिर्जना भयो र हाम्रा विद्यार्थीहरू सबै जुममा अहिले अभ्यस्त भइसक्नु भएको छ र हामी यसरी देशव्यापी रूपमा मिटिङ गर्न सक्ने रहेछौँ। सामान्य एउटा टपिक्समा छलफल गर्न हामी कहिले नेपालगञ्ज, कहिले झापा पनि पुग्यौँ र यी यसरी हामी गर्न सक्ने भन्ने कुरा यो एउटा अवसर कोभिडले हामीलाई सिकाएको छ। र अहिले सबै क्षेत्रमा एक खालको सन्तास फैलिएको छ। सबभन्दा बढी मर्का निजी क्षेत्रलाई परेको छ। निजी क्षेत्रबाट सञ्चालित विद्यालय कलेजहरू टोटल्ली बन्द छन् चैत्र 7 गतेदेखि र यही बिचमा रोकिएको एसईई परीक्षाको नतिजा विद्यालयले प्रमाणीकरण गरेर पठायो र हामीले त्यो नतिजाको आधारमा अब नतिजा आइसकेपछि विद्यार्थी भर्ना गर्ने बाटो पनि खुलेको छ। नेपालमा सञ्चालित निजी विद्यालयहरू, निजी +2 सञ्चालन गरेका विद्यालयहरूप्रति एक प्रकारको आकर्षण छ, यो सबैलाई जगजाहेर छ। किनभने आज अभिभावक र निजी विद्यालय सञ्चालकहरूको बिचको एउटा नङ र मासुको जस्तो सम्बन्ध छ। समाजको एउटा अभिन्न अङ्ग बन्न पुगेको छ निजी विद्यालय। यहाँ कसैले बाध्यतात्मक रूपमा फलानु ठाउँमा गएर पढ भनेर कसैले फकाएर कोही जाने अवस्था छैन। स्वाभाविक रूपमा निजी विद्यालयले अभिभावकसँग राख्न सकेको समदूरीको सम्बन्ध, समन्यायिक सम्बन्ध र विद्यार्थीहरूको एउटा राम्रो केयर र अभिभावकलाई दिलाउन सकेको विश्वास र सँगसँगै निजी विद्यालयमा उत्पादित विद्यार्थीहरूको क्वालिटी, यो सबै कुराहरूले गर्दाखेरि जसले जतिसुकै हल्ला फिजाए पनि अब विद्यालय बन्द हुन्छन्, अब प्राइभेट सेक्टर बन्द हुन्छ भन्ने जति धेरै कुरा हामी सुनिरहेछौँ, यसको बावजुद पनि फेरि लर्को लागेर आम जनमानस कसैले भनेर कसैको पछाडि लाग्नेवाला छैन। मात्रै के छ त भन्दाखेरि हामीलाई नीतिको अभाव छ। अहिले सरकार जो हाम्रो अभिभावक हो उसले सही ढङ्गले दिशानिर्देश नगरेको कारणले आज कक्षा 1 देखि 10 सम्मका सञ्चालन रहेका विद्यालयको अनलाइन कक्षा बीच बाटोमा छ। त्यो अनलाइन कक्षाको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि सरकारले कुनै टुङ्गो लगाउन सकेन, जसको कारणले अभिभावकले मैले शुल्क तिर्छु भन्दा पनि तपाईँले अहिले फिस शुल्क लिन पाउनुहुन्न भनेर उर्दी जारी गरेको छ। मैले मेरो छोराछोरीलाई मेरो इच्छाले फलानु विद्यालयमा भर्ना गरेको, मैले शुल्क तिर्छु भन्दा पनि उसले चाहिँ डोनेसनको रूपमा दिनुपर्ने परिस्थिति सिर्जना गरेको छ। अभिभावकीय भूमिका राज्यले निर्माण आफूले देखाउन सकेन, जसको कारण शिक्षा मन्त्रालयले जुन ढङ्गले नेतृत्व प्रदान गर्नुपर्थ्यो शिक्षामा अलिकता अस्तव्यस्त अवस्था देखियो देशमा, शैक्षिक क्षेत्रमा अस्तव्यस्त देखिएको छ। र पनि हामी पछाडि फर्किनु हुँदैन, हामी हरेस खानु हुँदैन भन्ने मलाई लाग्छ। 2046 सालबाट क्रमशः सञ्चालन रहेका यी निजी विद्यालयहरू अहिले त तपाईँको विज्ञानको क्षेत्रमा भन्ने हो भने त करिब 90% विद्यार्थीहरू निजी विद्यालय पढ्छन्, यस्तो परिस्थिति छ। त्यसकारण यी विद्यार्थीहरूलाई पनि दिशानिर्देश गर्न सकेको छैन सरकारले। हामीले एकातिर वैशाख 10-11 गतेबाट पढाइरहेको अनलाइन कक्षाको पनि व्यवस्थापन गर्न सकेन। हाम्रो अभिभावकले हामी विद्यालय सञ्चालक, अभिभावक र शिक्षकको त्रिपक्षीय सम्झौताबाट समाधान गर्छौँ भन्दा पनि शुल्क खबरदार शुल्क नलिनु भन्ने खालको उर्दी जुन एउटा फरमान जारी गर्यो, जसको कारणले केही दिग्भ्रमित आवाजहरू आइरहेका छन् र पनि हामी त्यसमा पछाडि हटेका छैनौँ, अनलाइन शिक्षामा हामी पछाडि हटेका छैनौँ। अब म सिधै कक्षा 11 पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि के कुरा राख्न चाहन्छु। तपाईँहरूले अब यो कोभिडले तपाईँहरूलाई के सिकाएको छ भने अबको विकल्प भनेको अनलाइनको विकल्प केही छैन, अनलाइन निर्विकल्प भइसक्यो, अब भर्चुअल निर्विकल्प भइसक्यो, अब प्रविधिमा जोडिनु बाध्यात्मक छ। तपाईँ यो वा त्यो ढङ्गले later or sooner you must join online class। त्यसो भएर अब विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने अब तपाईँहरूसँग त कक्षा 11 पढ्नेलाई सबै अभिभावकले मोबाइल दिनुभएको छ। हामीलाई समस्या त बाबा आमाको मोबाइल चलाउनु पर्ने त्यो 5 कक्षाको, 6 कक्षाको, 7 कक्षाको विद्यार्थीलाई पढाउनुमा थियो, तपाईँहरूलाई छैन। त्यस कारण हामीले त यो त आसानी साथ तपाईँहरूको क्लास सञ्चालन गर्छौँ, आसानी साथ तपाईँहरूको परीक्षा लिन्छौँ अनलाइनबाट सजिलैसँग। यो एक वर्षभरि कोभिडले भौतिक रूपमा उपस्थित हुन दिएन भने पनि 11देखि उच्च शिक्षासम्म, स्नातक अथवा मास्टर डिग्रीसम्म कुनै समस्या मैले देख्दिनँ। किनभने तपाईँहरूसँग आफ्नो आइडी छ, तपाईँहरूले आफै जुम चलाउन सक्नुहुन्छ, तपाईँले आफै टिम चलाउन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ आफै चाहिँ आफ्ना एप्सहरू, एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँ आफै गुगल क्लासरुममा तपाईँ छिर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ नि तपाईँको आफ्नो सेलफोन छ, आफ्नो चाहिँ ल्यापटप छ। त्यसो भएर सम्भवतः क्लास 11देखि माथि केही समस्या मैले देखेको छैन। त्यसो भएर पनि अब विद्यार्थी भाइ बहिनीहरू कुनै कति पनि दिग्भ्रमित नभइकन अब शिक्षाको पनि एउटा छुट्टै दिशानिर्देश भइसकेको छ। हिजो तपाईँहरूले भन्ने गरेको कलेज अब रहेको छैन, किनभने विद्यालय 3 तहमा विभाजन भइसकेको छ। एउटा 1-8 को आधारभूत तह, 9-12 को माध्यमिक तह र स्नातकदेखि माथि उच्च शिक्षा भनेर त्यो युनिभर्सिटी लेभलका 3 तह त्यसरी चाहिँ विभाजन गरिसकेको छ शिक्षालाई। अहिले विद्यालयको खास गरी 2 तहमा विद्यालय वर्गीकरण गरेको छ। त्यसो भएर अब तपाईँले कुनै पनि जिल्लामा मैले त के भन्छु, कानुनी रूपमा अब भर्ना गरेर कसैलाई पनि कुनै पनि ऐनले, कुनै पनि कानुनले रोक्दैन। किन रोक्दैन भन्दाखेरि हाम्रो स्थानीय तहले भर्ना खोल्न भनिसकेको छ। स्थानीय तहले 1 देखि 12 सम्मको शिक्षाको जिम्मा लिएको छ। स्थानीय तहले 1 देखि 10 सम्मको भर्ना गर्न भनेको होइन, 1 देखि 12 सम्मकै भर्ना गर्न भनेको हो। हामीलाई त समस्या कहाँनिर थियो भन्दा रिजल्टको पब्लिस नहुँदासम्म हामीले भर्ना गर्न पाएका थिएनौँ। त्यसो भएर तपाईँहरूले आफूले ठानेको, आफूले बुझेको, आफूले मन पराएको, आफूले खानेको त्यो प्लस टूमा जानुहोस्, त्यो कलेजमा जानुहोस् र त्यहाँ आफ्नो अनलाइन फर्म भर्नुहोस्। र अब छिटोभन्दा छिटो हामीले जस्तै रूपन्देहीमा हामीले अब एक हप्तापछि हामी क्लास सञ्चालन गर्दैछौँ। 12 को कक्षा अनलाइन कक्षा हामी 15 गतेबाट सञ्चालन गर्दैछौँ। 11 को पनि हामी भर्ना गरिरहेछौँ। 11 को भर्ना गर्ने क्रम सबै साथीहरूले भर्ना गर्नुभएको छ। अब हामी छिटै क्लास सञ्चालन गर्छौँ। त्यसै गरी तपाईँहरू अब कुनै पनि स्थानीय तहको कुनै पनि सङ्घीय कानुनले रोक्दैन, किनभने हामी विद्यालय सञ्चालन गर्ने 1-12 भनेको विद्यालय हो। विद्यालय सञ्चालन गर्नका लागि, विद्यालयको चाहिँ पठन पाठन सुरु गर्नका लागि, अनलाइन कक्षा सञ्चालन गर्नका लागि असार 1 गतेबाट अनलाइनलाई वैधानिकता दिएको छ र त्यसपछि भर्ना गर्न भनेर सबै स्थानीय तहले नोटिस जारी गरिसकेको छ। त्यो परिप्रेक्ष्यमा अब 11 को छुट्टै भर्ना गर्ने भन्ने कुनै नीति र कुनै लेटर डिस्प्याच गर्न पर्ने आवश्यकता छैन। त्यसो भएर अब सबै विद्यालयहरूले भर्ना खोलेको, वैधानिक रूपमा भर्ना खोल्न पाउने उहाँहरूले अधिकार प्राप्त गर्नुभएको छ। उहाँ त्यहाँ गएर तपाईँहरूले सम्पर्क गरेर आफ्नो इच्छा लागेको विषय रोज्न सक्नुहुन्छ। अब मैले तपाईँहरूले चाहिँ नि विद्यालय रोज्ने क्रममा तपाईँहरूले के कस्ता कुरामा ध्यान पुर्याउने त म त्यहाँनिर जान्छु। पहिलो कुरा त अब यहाँहरू पनि बडो विचार पुर्याएर विद्यालय छनौट गर्नुपर्छ, कलेज छनौट गर्नुपर्छ। त्यो कलेजले अहिलेसम्म दिएको, आजसम्म त्यो कलेजले उत्पादन गरेका विद्यार्थीहरूको रेकर्ड, रिजल्ट, त्यसको क्वालिटी मापन गर्न जरुरी छ। उसले कति वर्षसम्म कन्टिन्युसली तपाईँको क्वालिटी दिएको छ, कति वर्षसम्म कन्टिन्युसली एकै प्रकारको रिजल्ट दिएको छ, त्यो तपाईँले एउटा हेर्न पर्ने महत्त्वपूर्ण विषय हो। अर्को महत्त्वपूर्ण विषय के हो भने त्यो कसले सञ्चालन गरेको हो, कस्तो टिमले सञ्चालन गरेको, सोसियली इस्टाब्लिस टिम हो कि होइन, सोसाइटीले पचाएको टिम हो कि होइन, कस्तो खालको इमेज भएको टिमले सञ्चालन गरेको छ। यहाँ त कस्तो छ भन्दाखेरि म कसैको पनि नाम लिन चाहदिनँ, तपाईँले पढ्ने कलेज वेल इस्टाब्लिस भएको हुनुपर्छ। वर्षै पछि बिक्री गर्ने किन्ने खालकोलाई हामी प्रश्रय गर्दैनौँ। अब वर्षै पछि जतिसुकै ट्यालेन्ट भए पनि वर्षै पछि किन्ने बेच्ने भन्ने शिक्षामा रहँदैन, त्यो हुनु हुँदैन। त्यसो भएर कति वर्षदेखि इस्टाब्लिस भएको त्यो पनि तपाईँहरूले हेर्न जरुरी छ। त्यसपछि त्यसको रिजल्ट पनि हेर्न जरुरी छ। इन्फ्रास्ट्रक्चर, त्यसको भवन, तपाईँले पढ्ने भवन, तपाईँ बस्ने बेन्च, त्यो कस्तो छ तपाईँ त्यहाँ गएर एकचोटि हेर्नुपर्छ। र त्यसपछि तपाईँले त्यहाँ तपाईँले पढ्ने विषयको ल्याब फेसिलिटी कस्तो छ त्यो पनि तपाईँले अध्ययन गर्न जरुरी छ। ल्याब फेसिलिटी हेरिसकेपछि टिचर टिम, जस्तो त्यहाँ निरन्तर लागिरहनु भएको त्यहाँको फ्याकल्टिज मेम्बरहरू, त्यो फ्याकल्टी मेम्बरको विषयमा उहाँहरूले वेबसाइटमा राखिदिनु भएको छ, नाम राखिदिनु भएको छ, क्वालिफिकेसन राखिदिनु भएको छ, कति वर्षको एक्सपिरियन्स हो त्यो राखिदिनु भएको छ। यो सबै कुरा हेरेर बुझेर तपाईँले आफ्नो विषय छनौट गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँ कसैलाई पनि सोध्नु पर्दैन। अहिले तपाईँ अनलाइनबाट सबैको कलेज तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, सबै +2 तपाईँले चेक गर्न सक्नुहुन्छ, कसले सञ्चालन गरेको, कति वर्षदेखिको ऊ चाहिँ फाउन्डर हो, कति वर्षदेखिको उसले लगानी गरेको छ, ऊ सोसियली कतिको इस्टाब्लिस मान्छे हो, उसलाई कतिको समाजले पचाएको छ, त्यो सबै कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अब कति पनि हामी ढिला नगरिकन हामी अनलाइन कक्षामा तपाईँ जोडिन पर्छ। तपाईँले यो नसोच्नुहोस् कि अब मैले अनलाइन कक्षा भर्ना भयो भने फिस तिर्न पर्छ, जहिलेबाट फिजिकली सुरु हुन्छ तहिलेबाट चाहिँ नि म गर्छु भन्नुभयो भने तपाईँको 11 कक्षा बिग्रियो। तपाईँ त्यो मान्नुहोस्। मैले हामी यो यदि तपाईँ अब फिजिकली सुरु गरेपछि म चाहिँ भर्ना हुन्छु भन्नुभयो भने तपाईँ ब्याक हुनुभयो एक वर्ष। अब तपाईँले जुन कलेजले तपाईँको भर्ना हुनुहुन्छ त्यो कलेजले 15 दिनभित्रमा तपाईँको अनलाइन क्लास सुरु गर्छ, 3 महिनामा तपाईँको फर्स्ट टर्म एक्जाम लिन्छ, त्यसपछि अर्को टर्म एक्जाम लिन्छ, त्यसपछि रिजल्ट निकालिदिन्छ तपाईँको। किनभने अहिलेको कार्यविधि, अहिलेको परीक्षा सञ्चालनको कार्यविधिले अबदेखि अब उपरान्त यो 2077 सालदेखि पछिका सबै कक्षा 11 का परीक्षाहरू विद्यालयले सञ्चालन गर्ने क्लियर भइसक्यो। विद्यालय सञ्चालन गरेर राष्ट्रिय परीक्षा बोर्डमा कपी बुझाउने भन्ने कुरा गरेको छ, तर परीक्षाको व्यवस्थापन विद्यालयले गर्नेछ। अब हेर्नुहोस्, अब 12 कक्षा, अहिले 12 कक्षामा पढिरहेका 12 कक्षामा परीक्षा दिने विद्यार्थीको विषयमा पनि त्यही खालको स्थिति छ। हामी सबैसँग सुझाव लिइसक्नुपर्छ उहाँहरूले। अब त्यो परीक्षा पनि वैकल्पिक व्यवस्था कसरी सृजना गर्ने, अबको परीक्षाको वैकल्पिक विधि के हुने भन्ने विषयमा उहाँहरू छिट्टै निर्णय गर्दै हुनुहुन्छ। त्यसमा तपाईँले परीक्षा दिने हो कि तपाईँले अनलाइनबाट गर्ने हो कि तपाईँ विद्यालयमा आएर अथवा तपाईँ होम एसाइनमेन्ट घर लगेर बुझाउने हो कि परीक्षा तपाईँले दिनुपर्छ तर होम एसाइनमेन्टबाट गर्ने हो कि तपाईँले चाहिँ अनलाइनबाट गर्ने हो कि त्यो विषयमा अब केही दिनमा छिटो राष्ट्रिय परीक्षा बोर्डले तपाईँलाई त्यो पनि निर्धारण गर्दैछ। र अबको परीक्षा भनेको कक्षा 8 को परीक्षा स्थानीय तहले लिने, कक्षा 10 को परीक्षा प्रदेशले लिने, कक्षा 12 को 11 को परीक्षा विद्यालयले लिने, कक्षा 12 को परीक्षा बोर्डले लिने। यो त क्लियर भइसक्यो, नीतिगत रूपमा यो कुरा आइसक्यो। 2017 कोभिडले यो बाध्य बनायो ल्याउनका लागि। त्यसो भएपछि अब तपाईँहरूको कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्छ, राष्ट्रिय स्तरको हुन्छ, सङ्घीय स्तरबाट गरिन्छ र कक्षा 11 को परीक्षा विद्यालयले सञ्चालन गर्छ। त्यो विद्यालयले आफ्नो सेड्युलमा कक्षा सञ्चालन गर्छ, आफ्नो सेड्युलमा टर्मिनल एक्जाम लिन्छ। अनि टर्मिनल एक्जामलाई पनि जोड्दै जोड्दै लगेर जसरी हामीले 9 कक्षाको परीक्षाको वार्षिक परीक्षामा 20, 20, 40 अनि 60 गरेर गर्थ्यौँ, भोलि हामी त्यही गर्न सक्छौँ तपाईँको 11 कक्षामा। त्यो अवस्था पनि हुनसक्छ। अहिलेको कार्यविधिले जे भनेको छ हामी त्यो अनुसार चाहिँ गर्छौँ। तर अबका सबै परीक्षाहरू कक्षा 11 का परीक्षाहरू विद्यालयले गर्ने भएको कारणले पाठ्यक्रम विकास केन्द्रबाट निर्धारण भएका नेपाल सरकार शिक्षा मन्त्रालयले स्वीकृत गरेका विषयहरू पढाउने गरी हामी तुरुन्तै क्लास सञ्चालन गर्छौँ। त्यसो भएर अब क्लास सञ्चालन गरिसकेपछि शुल्क तोक्छ विद्यालयले। के कसरी तोक्छ भन्दा फिजिकली उपस्थितिमा तपाईँले यति तिर्नुहुन्थ्यो, अब फिजिकली तपाईँ उपस्थित नहुँदा यति तिर्नुपर्छ भन्ने कुरा विद्यालयले शुल्क निर्धारण गर्छ। त्यो तपाईँको अभिभावकसँग बसेर विद्यालय सञ्चालक र स्थानीय तहबाट हामी ग्रहण गराउँछौँ। स्थानीय तहले स्वीकृत गरिसकेपछि त्यो शुल्क लागू हुन्छ र तपाईँ के गरी तिर्ने, तपाईँ घरै बसेर पढ्नुहोस्, त्यसपछि अनलाइन परीक्षा दिनुहोस्, तपाईँको 11 कक्षा निस्किनुहोस्। एक वर्षभरि यसरी रह्यो भने पनि तपाईँलाई केही समस्या हुन्छ। समस्या त यहाँ कहाँ छ त भन्दा समस्या त नर्सरीमा छ, समस्या कक्षा 1 मा छ, समस्या कक्षा 2 मा छ, समस्या तल छ। तलको विद्यार्थीहरूलाई पढाउन हामीलाई एकदमै गाह्रो भइरहेछ। उहाँहरू ती साना बालबालिकाहरूको मूल्याङ्कनको विधि, उनीहरूलाई जुन फेस नजिक गएर हातले समाएर लेखाएर सिकाउनु पर्ने विद्यार्थीहरूलाई गाह्रो भइरहेछ। तपाईँलाई केही पनि गाह्रो देखेको छैन मैले। त्यसो भएर अब बाटो क्लियर भइसकेको छ। कोभिडले पनि तपाईँलाई पढ्न छेक्दैन, कसैले पनि तपाईँलाई छेक्दैन, नीतिले पनि तपाईँलाई छेक्दैन, कानुनले पनि तपाईँलाई छेक्दैन। कुनै पनि विद्यालयलाई विद्यार्थी भर्ना गर्न अब कुनै कानुनले रोक्दैन। किन रोक्दैन भने विद्यालयको भर्ना सुरु गर्नु भनेर भनिसकेछ। असार 1 गते, अस्ति भदौ 1 गते विद्यालयको भर्ना सुरु गर्न भनिसकेपछि सबै विद्यालय हो, अब एक बार त विद्यालय हो नि, त्यसमा यो भर्ना त्यो भर्ना भन्ने कुरा केही पनि छैन। सबै विद्यालयहरूले भदौ 1 गते भर्ना सुरु गर्ने भनिसकेको छ। अहिले पछि आएर फेरि यो कोभिड बढेको कारणले 15 गतेबाट गर्ने, हामी 15 गते भर्ना सुरु गऱ्यौँ भने अर्को महिनाको 1 गतेबाट क्लास सञ्चालन गर्न सक्छौँ। त्यसो भएर त्यो तपाईँहरूको सहमति, विद्यार्थी र विद्यालय सञ्चालनको बिचको सहमतिबाट यी सबै कुराहरू हुन्छन्। मैले कतिसम्म यहाँहरूलाई यो कुराहरू राख्न सकेँ। विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। कति पनि दिग्भ्रमित नभइकन तपाईँहरू आफ्नो क्लासलाई कन्टिन्यू, अब पनि म अनलाइन पढ्दिनँ, अनलाइन बेकार हो, अनलाइन चाहिँ जो मान्छेले आफ्ना छोराछोरी अहिले पढाएको छैन उसले अनलाइनको विरोध गर्छ, जो मान्छेले अनलाइनको पहुँच छैन उसले विरोध गर्छ, जो मान्छेले आफ्नो छोराछोरी पढाएर मास्टर ब्याचलरभन्दा माथि पुऱ्याइसकेको छ अहिले पढाइ छैन उसले विरोध गरेछ। तपाईँ आफ्नो पढाइको विषयमा कुरा गर्ने हो, आफ्नो छोराछोरीको विषयमा अभिभावकले चिन्तन गर्ने हो।
अरू कसैको पछाडि लागेर केही हुँदैन। यहाँ चाहिँ जसले पढाउँदैन नि, जसले छोराछोरी पढ्दैन उसले अनलाइनको विरोध गरिरहेको छ। हामी हेरेका छौँ नि, हिजो जसले हामीले पढाएर ऊ अहिले चाहिँ तपाईँको डाक्टर इन्जिनियर भएको छ, इन्जिनियर भएको छ सर, उसले अनलाइनको विरोध गर्यो, बेकारै अनलाइन शुल्क असुल्ने मेसो हो यिनीहरूले। यो कुरा हामी प्रत्येक प्रमाणसहित हामी राखेका छौँ। कस कसले फेसबुकमा लेख्यो, कस कसले के के भन्यो, को मान्छेले चाहिँ अलिक बढी जान्ने बुझ्ने मान्छेले अलिक टाटो बाटो पढे लेखेको भन्ने मान्छेले विरोध गर्यो त भन्दाखेरि उसको छोरा त हामीले पढाएको रहेछौँ, उसको इन्जिनियर भएको छ अहिले, उसको सानो बच्चा छैन, त्योहरूले अनलाइन विरोध गर्छ। यस्तो छ स्थिति। त्यसो भएर अब तपाईँहरूलाई चाहिँ नि अहिलेको परिस्थिति भनेको अनलाइनको कुनै विकल्प छैन, यो निर्विकल्प हो, यसमा जानुपर्छ। र यसरी नै विद्यालयले आफ्ना प्लानिङहरू गर्ने र अभिभावकसँग सम्पर्क गरेर आफूले वार्षिक क्यालेन्डर तयार गरेर कोभिडको कारणले विद्यालयमा विद्यार्थी फिजिकल्ली उपस्थिति नहुँदासम्मका लागि एउटा प्लान बनाएर हामी जानुपर्छ। त्यसैका निम्ति हामी तयार छौँ। यिनै कुराहरू मैले यहाँहरू समक्ष सेयर गरेँ। यसका निमित्त यो आयोजक टिम, एडुफेयरको टिम, यो कलेज लिडर्सको टिम जसले मलाई यो अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्दछु। फेरि आवश्यकता पऱ्यो भने उपस्थित हुने वाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you Krishna sir. पक्कै पनि हामीसँग रहनुहोला, हामी फेरि सरसँग आउनेछौँ। वास्तवमा यहाँले निकै गम्भीर कुराहरू उठाउनु भएको छ समाजको परिवर्तनको बहाव सँगसँगै, विशेषतः केही कुराहरू हामीले चाहिँ जबरजस्ती अलि छिटो अथवा घनीभूत ढङ्गले चाहिँ प्रयोगमा ल्याउनु पर्ने एउटा चाहिँ बाध्यता हामीसँग छ र हामीले त्यो प्रयोग पनि गरिरहेका छौँ। यद्यपि कतिपय अवस्थामा चाहिँ त्यसलाई फरक ढङ्गले पनि बुझाउने गरिएको पनि छ। यहाँले प्रश्न राखिसक्नु भएको छ। हामीसँग हिसानका भाइस प्रेसिडेन्ट भेषराज सर हुनुहुन्थ्यो। उहाँको टेक्निकल्ली अलिकति प्रब्लम भएको कारणले मसँग भनिसक्नु भएको छ, उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। यद्यपि हामी उहाँसँग अहिले फेरि पहुँचमा छैनौँ र हामीसँग फेरि दिवस सर हुनुहुन्छ। मैले दिवस सरसँग थोरै जान्न चाहेको कस्तो भने अहिले आएर हेर्ने हो भने एजुकेसनको च्यालेन्जेस एक ढङ्गले आफै पनि बढिराखेको अवस्था थियो, कोभिड-19ले अझ बढी बढाइराखेको छ। मैले विशेष त यो जेनेरेसनलाई हेर्ने गर्छु कतिपय अवस्थामा। अहिलेको जेनेरेसन यो मानव विकासक्रमको इतिहासमा नै सबैभन्दा बढी परिवर्तनको साक्षी हुन पुगेको जेनेरेसन छ। हामी आफै पनि हेऱ्यौँ भने टुकीदेखि अहिले सेन्सर लाइटसम्म हामी आफैले प्रयोग गरिराखेका छौँ। कुनै बेला ह्युमन ट्रान्सपोर्टेसनको प्रयोग गर्थ्यौँ, अहिले हामीले कहीँ न कहीँ कतिपय अवस्थामा सेल्फ रेगुलेटेड कारहरूको परिकल्पना अनि कतिपय ठाउँमा प्रयोग पनि भइसकेको छ। अब नेपालमा पनि त्यो केही समय पछाडि हामी पक्कै पनि प्रयोग गरौँला। ड्रोनको परिकल्पना भइसकेको छ, ड्रोनको प्रयोग पनि भइसकेको अवस्था छ। यही 20-30 वर्षको पेरिफेरीमा हामीले हेऱ्यौँ भने, एजुकेसनमा हेऱ्यौँ भने अझै बढी हामीले कतिपय अवस्थामा एक खालको ट्रेडिसनल एप्रोच अनि चक एन्ड टक त्यो खालको प्रविधिलाई हामीले प्रयोग गर्दै आयौँ। आज वान टचमा विश्वको जुनसुकै नलेज पनि अब त्यो विद्यार्थी भाइ बहिनीहरूले एक टचमा मात्र लिन सक्ने अवस्थामा यही 20-30 वर्षको पेरिफेरीमा हामीले देखेका छौँ। र समाज कहीँ न कहीँ फेरि अझ यो कोभिड-19ले गर्दाखेरि समुदायको परिभाषा नै बदलिदिएको छ भन्छु म चाहिँ। जस्तो समुदायको परिभाषा हामीले कसरी भन्थ्यौँ पहिला भन्दाखेरि यो निश्चित टेरिटोरीभित्र केही पपुलेसन जहाँनिर विभिन्न एक्टिभिटिजहरू हुन्छ र जनसङ्ख्या हुन्छ र त्यहाँ विभिन्न खास खालको चाहिँ क्रियाकलापहरू, शैक्षिक, आर्थिक विभिन्न खालको चाहिँ क्रियाकलापहरू हुन्छ, त्यसलाई हामी समुदाय भन्छौँ। अब त्यो समुदायको परिभाषा त्यसलाई मात्रै भन्यो भने त्यो समुदायको परिभाषा नै नमिल्ने भएको छ, किनकि डिजिटल कम्युनिटीको एकदमै जबरजस्त स्थापना भइसक्यो। अब सर अहिले कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ र रूपन्देहीबाट विराटनगरबाट हामी यसरी चाहिँ क्रियाकलापहरू गर्न सकिराखेका छौँ भने अब टेरिटोरी भन्ने नै रहेन डिजिटल कम्युनिटीमा। र यो डिजिटल कम्युनिटीले यसरी प्रभाव पारिसकेको अवस्थामा अबका विद्यार्थी भाइ बहिनीहरू जो अहिले 11-12मा पढ्नुहुन्छ उहाँहरूको अबको 10 वर्ष पछाडिको समाजमा मात्रै उहाँहरूले प्रतिस्पर्धा गर्ने हो। त्यो समाजको विकासको क्रम यति धेरै छिटो चाहिँ अगाडि बढ्दै गर्दा अब हामीले ती विद्यार्थी भाइ बहिनीहरूलाई कसरी तयार गर्नु पर्ला, यस विषयमा सरले अलिकति आफ्नो विचारहरू राखिदिनुहोस् न। दिवस सर प्लिज।
धन्यवाद सर, आरबी सर, निकै निकै समसामयिक विषय उठान गर्नुभयो। मलाई यो कोभिड-19को इम्प्याक्ट अहिले जुन हामीले भोगिरहेका छौँ, अहिलेको 11-12को लेभलको स्टुडेन्ट्सहरूको स्तर र आफ्टर 10 इयर्स उनीहरूले गर्नुपर्ने यो तिनवटा कुरालाई हेर्ने हो भने रियालिटीमा जब हामीले इन्टरनेटको पहुँचमा गयौँ त्यो बेला नै हामीले संसारलाई हाम्रो औँलामा बोकेर हिँडेको हो, आज होइन।
हामीले यसरी बुझ्नु पर्यो कि हामीले जुन बेला इन्टरनेटको पहुँचमा गयौँ, जुन बेला हामी यो स्मार्टफोनको आफ्नो हातमा राख्न सफल भयौँ, त्यो बेलादेखि नै हामीले आफ्नो औँलामा संसारलाई हेरेको हो। दोस्रो कुरा के हो भने अहिलेको बच्चा बच्चीहरूलाई चाहिँ, अहिलेको विद्यार्थी भाइ बहिनीहरूलाई समस्या होइन, अपर्च्युनिटी हो। समस्या त हामीलाई हो, जसले इन्टरनेट त होइन, यो मोबाइल त होइन, हामीले खालि टेलिफोन पनि कसरी एकचोटि उठाएपछि नराखुन्जेलसम्म एक कल भनेर हेऱ्यौँ। अझ सबैको पहुँचमा टेलिफोन पनि थिएन। सहरी इलाकामा जहाँ हामी तपाईँ हामी जो जो सहरी इलाकामा हुर्क्यौँ उहाँहरूको पहुँचमा मात्रै टेलिफोन थियो। त्यो पहुँचबाट आएको मानिसलाई अहिलेको विद्यार्थीहरू समक्ष अहिलेको टेक्नोलोजीमा ढालेर ती विद्यार्थीलाई तयार पार्नको लागि चाहिँ विद्यार्थीलाई चाहिँ अपर्च्युनिटी, हामीलाई चाहिँ यो च्यालेन्जेसहरू हो। अहिले जुन किसिमको चेन्जेसहरू आइरहेको छ, यो कोभिड-19को प्रचार प्रसार चाहिँ अलिक बढी, आवश्यकताभन्दा बढी। यो सम्भवतः अहिले हामी यो डिजिटल एजमा प्रवेश गरेको हुनाले यो कोभिडको यति धेरै प्रचार भयो। अदरवाइज योभन्दा अगाडिको हामीले महामारीहरू, रोगहरू हेर्ने हो भने योभन्दा खतरनाक रोगहरू आइसकेको छ। भर्खरै मात्र हामीले हेर्ने हो भने पनि इबोलालाई हेर्ने हो भने इबोलाको कारणले अफ्रिकामा 9 महिना स्कुल बन्द हुँदा त्यति ठुलो समस्या परेको छैन। नेपालमै पनि यो जनयुद्धको नाममा अथवा हाम्रो तराई आन्दोलनको नाममा धेरै समय विद्यालयहरू बन्द भएको थियो, धेरै मानिसहरू हताहत भएका थिए। त्यसैले यो अहिले प्रचार प्रसार अलिक बढी भएको मात्रै हो। तर मलाई के लाग्छ भने अहिलेको विद्यार्थी जुन किसिमको अहिले समय परिवर्तन भएको छ, यो समय परिवर्तनमा हामी 10 वर्षपछि हाम्रो विद्यार्थीहरू उत्रिँदाखेरि हामीले ती विद्यार्थीहरूलाई अब जुन किसिमले हामी तयार गरिरहेका छौँ, ती विद्यार्थी 10, 15, 20 वर्षमा यही किसिमले अगाडि बढिरहन्छ। यो पुरै ड्रास्टिक परिवर्तन हुने सक्ने सम्भावनाहरू अब छैन। विद्यार्थी भाइ बहिनीहरूलाई र हाम्रो अभिभावकहरूलाई यो त्रसित नहुन, कुनै अहिले यो संसार दिन दुई गुणा रात चौगुना किसिमले परिवर्तन भइरहेको अवस्था छैन। जति अब यो जुन किसिमको परिवर्तन भयो यो 5-7 वर्ष सेम रहनेछ। यो कुनै त्यत्रो ठुलो अब भनौँ न हामीले हेर्ने हो भने पनि प्रत्येक 15-20 वर्षमा एकचोटि हुने हो क्या परिवर्तन। हामी चाहिँ दुईवटा तिनवटा परिवर्तनको सङ्घारमा रह्यौँ, हामीले हेऱ्यौँ। अब यो परिवर्तनमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यसरी नै अगाडि बढ्ने हो। खालि के मात्रै हो भने अब हाम्रो विद्यार्थी भाइ बहिनीले पुरानो तरिकाले होइन, टिचर साथीहरूले पुरानो तरिकाले होइन, अब विद्यार्थी भाइ बहिनीहरू शोधमूलक रूपमा जानुपर्छ, खोजमूलक रूपमा जानुपर्छ। खालि संसारमा जुनसुकै कुनामा उत्पादन भएको कुराहरू पनि, जुनसुकै कुनामा रिसर्च भएका कुराहरू पनि संसारभरि लागू हुने रहेछ। अब यो अमेरिका, यो नेपाल, यो के भन्न पाइने अवस्था रहेन, सक्यो अब। किनकि हामीले अमेरिकालाई पनि हाम्रो गोजीमा बोकेर हिँड्यौँ, नेपाललाई पनि हामी गोजीमा बोकेर हिँडेका छौँ। यो हिसाबमा अगाडि बढ्नुपर्छ आरबी सर। यसलाई मेरो रिक्वेस्टमा आज यो कार्यक्रम मार्फत म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु कि यो कोभिडको हल्ला एकदमै बढी भयो, त्यसलाई रोकौँ। किनभने हामीले धेरै कुरा अध्ययन गरिसक्यौँ, धेरै कुरा हेरिसक्यौँ। खालि यो सतर्कताभन्दा अर्को केही पनि आवश्यकता महसुस गरेको छैन मैले, सतर्कताभन्दा उता आवश्यकता महसुस गरेको छैन। यो कोभिडको कारणले बरु हामीलाई उपहारै उपहार आएको छ। प्रविधि यति मिठो भित्रियो। अहिले भर्खरै आरबी सरले भन्नुभयो हामी देशव्यापी, अघि हाम्रो कृष्ण सरले पनि भन्नुभयो, यो कुरो हामीलाई एक वर्ष अगाडि मात्र थाहा हुन्थ्यो भने पनि हाम्रो धेरै पैसा जोगिन्थ्यो। हामी धेरैपल्ट झापा पुग्यौँ, धेरैपल्ट चितवन पुग्यौँ, विराटनगर पुग्यौँ छलफल गर्नलाई, पुग्नै नपर्ने रहेछ भन्नुभयो। रियालिटीमा यो हामीलाई उपहार हो, गिफ्ट हो। र यो उपहार हाम्रोबाट सुरु, हामी त करिब करिब अन्त्यतिर, हाम्रो त अहिले त अन्त्य हो, ती विद्यार्थीलाई चाहिँ सुरुवात हो यी उपहारहरू। यस्ता उपहार हाम्रो विद्यार्थीहरूले धेरै पाउँछन् र हामी सम्पूर्ण टिचर साथीहरूले पनि त्यही अनुरूप तयार गर्ने हो भने विद्यार्थी अगाडि बढ्न सक्छन्। आरबी सर, धन्यवाद।
Thank you sir. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई अवसरको रूपमा र साँच्चीकै यो ऐतिहासिक मोडमा विद्यार्थी भाइ बहिनीहरू र अबको यो नयाँ प्रयोग र नयाँ समाजको एउटा चाहिँ परिवर्तनलाई संस्थागत गर्ने र वास्तवमा नेपाललाई विश्वमा चिनाउने पनि अबका विद्यार्थी भाइ बहिनीहरूको जिम्मेवारी पक्कै पनि रहन्छ। कतिपय अवस्थामा हामीले हेऱ्यौँ भने शिक्षामा, म थोरै कृष्ण सरसँग जान चाहन्छु। शिक्षामा हेऱ्यौँ भने चाहिँ अहिले पनि ट्रेडिसनल हिसाबले नै कतिपय सामाजिक बुझाइरहेको छ। अलिकति राम्रो विद्यार्थीहरू, अलिकति राम्रो अङ्क ल्याउने विद्यार्थीहरू, उहाँहरूको डेस्टिनेसन अथवा चाहिँ एउटा एम भनेकै डक्टर अनि इन्जिनियर, स्टिल अहिलेसम्म पनि त्यो छ। डक्टर इन्जिनियर असाध्यै मर्यादित पेसा हो र एकदमै समाजको लागि चाहिँ नभई नहुने पेसा पनि हो। तर के सबै स्टुडेन्टहरू, सबै राम्रा स्टुडेन्टहरूको डक्टर, इन्जिनियर, पाइलट अथवा साइन्स यो खालको एउटा अवस्था छ। अर्कोतिर हेर्नु हो भने फेरि अझै पनि कहीँ न कहीँ विद्यार्थी भाइ बहिनीहरू र प्यारेन्ट्सहरूको पनि के छ भने अझै पनि जागिरी मनोवृत्ति र जागिर खानका लागि पढ्ने होइन, त्यो खालको भन्ने अझै पनि हामीले बुझ्छौँ, अथवा विदेश जानका लागि अथवा राम्रो ठाउँमा जानका लागि पढ्ने भन्ने खालको छ भने आफ्नो क्रिएटिभिटी र इनोभेसनका लागि र आफ्नो क्रिएटिभिटीलाई प्रयोग गरेर आफूले केही गर्नका लागि भन्ने खालको एक खालको कल्चर अझै पनि सेट भइसकेको छैन एकातिर भने कतिपय राम्रा विद्यार्थी भाइ बहिनीहरूले फेरि त्यहीँनिर एक खालको पाटोमा मात्रै अगाडि बढेर उहाँहरूले आफ्नो क्रिएटिभिटी गुमाइराखेको पनि अवस्था कतिपय देख्छौँ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इन्ट्रेस्टहरूलाई पनि कतिपय अवस्थामा पुरै रूपमा प्रयोग गर्न पाउनु भएको छैन। यो अवस्थामा कृष्ण सरले के सुझाव दिनुहुन्छ ती विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई?
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ सर तपाईँले। मैले त विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा के भन्न चाहन्छु भने अब तपाईँहरू त्यही हिजोको ट्रेडिसनल प्रक्रियाबाट, हिजोको परम्परागत सोचबाट, परम्परागत शैलीबाट अगाडि बढ्न हुँदैन। हो चाहिँ हामीलाई डाक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, सोसियल साइन्टिस्ट पनि चाहिन्छ, राजनीतिज्ञ पनि चाहिने भयो, त्यसपछि गएर वकिल पनि चाहिने भयो, पत्रकार पनि चाहिने भयो, सबै मान्छेहरू हामीलाई चाहिने भयो। अब अहिले आएर के देखिएको छ भन्दाखेरि अब विद्यार्थीहरूको यो चेतना स्तरमा चेन्ज आउनुपर्छ। डाक्टर इन्जिनियर पढ्ने मान्छे मात्रै ठुलो मान्छे हो, त्यसबाट मात्रै जीवनयापन राम्रो छ, यो कुरा पट्टि पछाडि नलाग्नका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्नुहोस्, आज इन्डियाकै कुरा गरौँ, हाम्रो छिमेकी राष्ट्र, त्यहाँ यस्ता मान्छेहरू केही थिङ्क ट्याङ्कहरू छन्, उनीहरू जो कहिल्यै पदमा बस्दैनन्, जो कहिल्यै चाहिँ तपाईँको कुनै पनि पोस्टमा हुँदैनन्, उनीहरू पर्दाभित्रबाट त्यो शासन सञ्चालनमा उनीहरूको अहम भूमिका हुन्छ। त्यहाँका थिङ्क ट्याङ्कहरूले नै त्यो व्यवस्था, त्यसको विदेश नीति के बनाउने उनीहरूले सल्लाह सुझाव दिइरहेका हुन्छन्। यहीँ पनि हेर्नुहोस् न, तपाईँले कुन डाक्टर इन्जिनियर, एउटा तपाईँको राजनैतिक विश्लेषकले यहाँका प्रधानमन्त्रीहरू सबलाई हल्लाइदिन्छ, यहाँका तपाईँको तथा नाम भनेर तपाईँ यो स्थितिमा आकलन गरेर सबै मान्छेहरू उसँग डराउनु पर्ने, एउटा नागरिक अभियन्तासँग सारा मान्छेहरू, सारा नेताहरू डराउनु पर्ने अवस्था छ। एउटा चाहिँ नि अब्बल दर्जाको पत्रकारसँग सबै मान्छेहरू डराउनु पर्ने अवस्था छ। किन भइरहेको छ त यस्तो समाजमा? यो समाज हो, यो समाजमा हरेक प्रकारका मान्छेहरूको आवश्यकता छ। त्यहाँ कोही मान्छे यो पढेर ठुलो, यो पढेर सानो भन्ने कुरा कहीँ कतै छैन। तपाईँ हेर्नुहोस्, वकिललाई हेर्नुहोस्, न्यायाधीशलाई हेर्नुहोस्, उनीहरूले चाहिँ नि त्यो साइन्स र के अरे म्याथमेटिक्स पढेर गएको त होइन। त्यसो भएर यतापट्टि गएर राजनीतिक विश्लेषक हेर्नुहोस्, आज राजनीति गर्ने मान्छेहरू सही ढङ्गले शिक्षा लिएर नगएको कारणले आज हामी हाम्रो देशमा यो अवस्थामा छौँ। हामी जहाँ क्वालिफिकेसनको कुनै भ्यालु छैन, जहाँ थिङ्क ट्याङ्कहरूबाट चल्दैन देश, जुन देशको हालत आज यस्तो छ, कुनै पनि नीतिको फिक्स छैन, अब के हुने भन्ने प्लान छैन, अनि हरेक क्षेत्रमा आज करप्सन, हरेक क्षेत्रमा तनाव, आफ्नै पार्टीभित्र तिनवटा गुट, चारवटा गुट सबैमा छ। यो किन भइरहेछ त? यो सबै कुरा के हो त भन्दा शिक्षाको कारणले भएको हो। सही ढङ्गले जुन क्षेत्रमा जान पर्थ्यो त्यो मान्छे त्यो क्षेत्र नपक्ड्दाको अवस्था यस्तो भएको। यो देखादेखि, यो देख्दा देख्दै पनि आज हामी नेताहरूलाई गाली गरेर सुख पाउँछौँ। हाम्रो खोइ जिम्मेवारी, हामीले के गर्यौँ हाम्रो समाजमा, हामीले के गर्यौँ, कति मान्छेलाई राजनीतिक रूपमा उत्पादन गर्यौँ त हाम्रो विद्यार्थीहरूलाई? आज हामी त्यहाँनिर सोच्ने कि नसोच्ने? आज सामाजिक अभियन्ता बनाएर हामी कतिजना उठायौँ, पठायौँ? सामाजिक अभियन्ता हामीले उत्पादन गरेका विद्यार्थीहरू समाजका अग्रणी नेता कतिजना भए, लिडर कतिजना भए? समाजमा हाँक्ने मान्छे, एउटा पुल बनाउँदाखेरि चाहिँ सबैलाई जोडेर उसले भएपछि कसैले नकाट्ने मान्छे कतिजना बनायौँ हामीले? खै विद्यालय बनाउँदाखेरि सबै मान्छेलाई उसले एक शब्दमा बनाउन सक्ने मान्छे हामीले कतिजना बनायौँ? हो, यसो भएर अब पढ्ने विषय रोज्दाखेरि विषयकै ठुलो कुरा होइन, तर जुनसुकै विषयबाट पनि तपाईँ डिग्री गर्न सक्नुहुन्छ। तर कुनै यो विषय पढ्यो भने विषय राम्रो हुने, यो विषय पढ्यो भने नराम्रो हुने, यो गलत अवधारणा हो। यो पुरानो परम्परागत सोच हो, परम्परागत शैली हो, जसले मान्छेलाई गन्तव्यमा पुर्याएन। ऊ आफ्नो क्षमता, पारिवारिक प्रेसरले तपाईँलाई साइन्स पढ्न भन्दै हुनुहुन्छ भने तपाईँको चाहना छैन भने तपाईँले त्यो गन्तव्यमा कुनै हालतमा पुग्नुहुन्न। त्यसो हर्टली तपाईँले के चाहनु भएको छ? यदि तपाईँ समाजमा असल नागरिक भएर स्थापित हुन चाहनु भएको छ भने तपाईँ जुनसुकै विषय पढ्दाखेरि पनि तपाईँ डिग्री गरेपछि हुन्छ। र तपाईँ जुन क्षेत्रमा जाने हो त्यो क्षेत्र चाहिँ समातेर जानुपर्छ। आज हामी देख्यौँ नि त हाम्रो समाज किन यसरी जकडियो, हाम्रो राजनीति किन यसरी अस्तव्यस्त भयो, किन भयो त भन्दाखेरि यहाँ शिक्षा जुन जुन काम गर्न भनेर पढ्न पर्थ्यो त्यो काम पढिएन। आज कक्षा 8 को विद्यार्थीले म यो बन्ने हो भन्ने खालको शिक्षा भएन। हाम्रा विद्यार्थीहरू किन विद्यालय शिक्षामा विकर्षण छ, किन हाम्रा विद्यार्थीहरूको स्कुलप्रति विकर्षण छ भन्दा यो पढेर म के हुन्छु भन्ने कुरा कुनै टुङ्गै छैन त उसलाई किन विकर्षण हुन्न? तपाईँको हाम्रो बुटवल बहुमुखी क्याम्पसमा गएर त्रिभुवन युनिभर्सिटीमा गएर चाहिँ किर्तिपुरमा गएर डिग्री गरेर एजुकेसनमा डिग्री गरेर म के हुन्छु भन्ने कुरो थाहा छैन त उसलाई, अनि किन उसलाई आकर्षण हुन्छ? त्यसो भएर हामी कहाँनिर जोड गरौँ भने अब नीति निर्माण गर्ने तहमा हाम्रो त्यस्ता मान्छेहरू हुनु पर्यो जसले कक्षा 8 पास गर्ने बित्तिकै म यो क्षेत्रमा स्थापित हुने हो भन्ने त्यो विद्यार्थीले थाहा पाउनु पर्यो, अनि बल्ल आकर्षण हुन्छ। शिक्षाप्रति विकर्षण किन छ भन्दाखेरि यहाँको जुन नीतिगत ढङ्गले यहाँ जुन जुन खालको एउटा हाम्रो जुन करिकुलम छ त्यो करिकुलमले सही दिशा निर्देश गर्न सकेको छैन। यो पढेपछि म यो हुन्छु भनेर उसले भन्न पाओस् न त। म 8 कक्षा पढ्ने बित्तिकै अब 8 कक्षा पास गरेपछि म यो लाइनमा जाने हो, म यो व्यक्ति यो हुने हो भन्ने उसले थाहा पाउनुपर्छ। हामीले के पढ्न भनेर हामी गएका थियौँ, के भयो अहिले कसैले पनि भन्न सक्दैन। अब ऱ्यान्डमली पढ्दै पढ्दै आइयो त यो क्षेत्रमा लाग्यो, यता लाग्यो यसलाई भनेर पढेको होइन भन्ने छ। म कानुन पढेको मान्छे हो, म अधिवक्ता हुने मान्छे हो, म ब्याचलर, म अधिवक्ता हो, म अधिवक्ताको सर्टिफिकेट, तर म पढेको स्कुलको प्रिन्सिपल भएँ। मैले सरकारी स्कुलको जागिर आयो, थाई जागिर छोडेर म यहाँ अधिवक्ता हुने मान्छे, म बोइङ चलाउँछु भनेर मैले कहिले कल्पना गरेको थिएन। किनभने हाम्रो शिक्षाले त यो बन्नुहोस् भनेर निर्देश गरेकै छैन। त्यसो भएर यो बेरोजगार उत्पादन गर्ने यो सबै कुराहरूमा आमूल परिवर्तन हुन जरुरी छ। अब हामी हाम्रो तहबाट अब खालि राज्यलाई दोष दिएर, नेतालाई दोष दिएर, सरकारलाई दोष दिएर यो हुँदैन। हामीले उत्पादन गरेका विद्यार्थीहरूलाई समाजमा स्थापित गर्न हामी कति सक्यौँ? त्यसो भएर विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ नेपालीबाट डिग्री गर्नुहोस्, तपाईँ यो देशको केही औँलाल गर्ने मान्छेभित्र पढ्नुहुन्छ, असल कवि हुनु, असल साहित्यकार हुनुभयो भने तपाईँ इङ्ग्लिसबाट डिग्री गर्नुहोस्, तपाईँ खोसाखोस हुन्छ, तपाईँ युनिभर्सिटी लेभलमा जता पनि तपाईँलाई खोज्छ, तपाईँ भोलि सिडिओ बन्न सक्नुहुन्छ। अनि त्यतापट्टि सोचै छैन, खालि डाक्टर इन्जिनियर, न कोही डाक्टर हुन्छ न इन्जिनियर हुन्छ, सीमित मान्छेहरू मात्रै बन्ने अनि सबै मान्छे खेर गएर अनि बाहिर गएर बस्ने यस्तो अवस्था छ। त्यसो भएर जुनसुकै विषय पढ्दाखेरि पनि हुन्छ, तर त्यो विषयबाट दक्षता हासिल गर्नुपर्छ। अब परम्परागत सोच, परम्परागत शैली, यो विषय पढेको राम्रो, यो विषय पढेको नराम्रो भन्ने कुरो त छँदैछ, हाम्रो अगाडि जग जाहेर छ नि। त्यो डाक्टर इन्जिनियर विषय नपढेका मान्छेहरूले देश हल्लाइरहेछन् त, यहाँ चलाइरहेछन् त देश। नागरिक समाज भन्ने मान्छेले थर्काइरहेछन् त। रिपोर्टर्स क्लबमा एउटा राजनीतिक विश्लेषकले प्रधानमन्त्रीलाई थर्काइदिइरहेछ त। भनिसकेपछि त ठुलो मान्छे सबैले खोज्छन् त उसलाई, सबै टेलिभिजनले उसलाई किन खोजिरहेछ त? उसँग क्षमता छ, उसँग केही बुद्धि छ। हो, त्यस्तो खालको थिङ्क ट्याङ्क हामीसँग छैन। भोलि सबै मान्छेले तपाईँलाई खोज्ने मान्छे बन्नुहोस् न, जेसुकै पढ्नुहोस्, तर समाजले तपाईँलाई खोज्न सक्ने नागरिक बन्नुहोस्। त्यो बन्नका लागि तपाईँले त पढ्नै पर्छ, डिग्री त गर्नै पर्छ कुनै न कुनै विषयमा। मेरो भनाइ त्यही रहन्छ।
पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो परम्परालाई तोड्न पनि जरुरी छ, किनकि समाजको परिवर्तनलाई हामीले चाहिँ नकार्न सक्दैनौँ। समाजमा थुप्रै खालका अन्य विषयहरूसँग जोडिएका अवसरहरू र आवश्यकताहरूको पनि सिर्जना बनिसकेको छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिला आफ्नो इन्ट्रेस्टलाई सबैभन्दा एक नम्बरमा राख्नुहोला, त्यस पछाडि आफ्नो क्षमता, त्यस्तै गरेर चाहिँ यहाँहरूसँगको चाहिँ एउटा ब्याकग्राउन्ड अथवा चाहिँ सँगसँगै यहाँहरूलाई चाहिँ इन्सपायर गर्ने अन्य फ्याक्टरहरू के के छन्, यी सम्पूर्ण कुराहरू र सँगसँगै अभिभावकज्यूहरूको पनि आर्थिक हैसियत र आर्थिक अवस्थाहरूलाई पनि पक्कै पनि यहाँहरूले हेर्नुपर्नेछ। र सबैभन्दा ठुलो कुरो मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा छ। यहाँहरूको इन्ट्रेस्ट जे छ त्यो इन्ट्रेस्टलाई मार्नु हुँदैन र त्यो इन्ट्रेस्टलाई बोकेर अगाडि बढ्दै गर्दा पक्कै पनि तपाईँहरू सफल हुनुहुन्छ। मैले आजका दुवैजना वक्ता द्वय र हामीसँग भेषराज सर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र दिवस सरलाई, कृष्ण सरलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो समय लगभग अहिले सिद्धिसकेको छ। दिवस सर, अन्तिममा केही भन्न चाहनुहुन्छ, केही छ छुटेको कुरा?
मैले यो आज तपाईँहरूले जुन मलाई चान्स दिनुभयो र विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको कार्यक्रममा भन्न पाएँ, धेरै खुसी लागेको छ मलाई। र यो अरू भर्खरै आएको कुरालाई चाहिँ म के भन्न चाहन्छु भने, भर्खर सानो 15-20 सेकेन्ड लिन चाहन्छु म। यो विद्यार्थीहरूलाई एससी पछि साइन्स पढेर डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने जुन प्रेसर छ, त्यो प्रेसर होइन वास्तवमा, त्यो प्यारेन्ट्सहरूको इच्छा हो, त्यो बजारको चाहना हो। तर हामीले कक्षा 9देखि 10देखि नै हाम्रो टिचरहरूले, प्रिन्सिपल साथीहरूले सबै विषयमा उहाँहरूलाई कुन विषयको मार्केट के हो, कुन विषय कस्तो हो, कसरी पढ्न सकिन्छ, त्यसमा हामी कसरी जान सक्छौँ, ती सबै इन्फर्मेसन्सहरू जानकारी गराउनु पर्छ। यो हाम्रो दायित्व हो। हामी पनि कहीँ कतै दायित्वमा चुकेका छौँ। यो दायित्व हामी निर्वाह गर्ने हो भने एकजना विद्यार्थी पनि गलत सब्जेक्ट लिँदैन। हामी नै के भन्छौँ भने साइन्स अलिकति राम्रो विषय ल्याएको छ भने हाम्रै कलेजमा भर्ना हुँदा हुँदा पनि 4 ल्याउने विद्यार्थीले म्यानेजमेन्टका विषय चुज गरौँ, तिमी त 4 ल्याउने, साइन्स पढ्नुपर्ने होइन भनेर हामी नै भन्छौँ। हाम्रो त्यहाँबाट मिस्टेक सुरु हुन्छ।
पक्कै पनि।
हाम्रो प्यारेन्ट्सहरूले पनि, अभिभावक महानुभावहरूलाई पनि त्यो जानकारी नभएको उहाँहरूलाई, उहाँहरूको गल्ती होइन, जानकारी त हुनु पऱ्यो नि त। अभिभावकको भेलामा हामीले यो कुरा कतिपटक गऱ्यौँ, हिसानले कतिपटक गर्यो, प्रिन्सिपलले कहाँ गर्छ? आउनुहोस्, ग्लेस इन्टरनेसनल कलेजले कक्षा 9देखि प्यारेन्ट्सहरूलाई यो जानकारी गराउँदै आइरहेको छ। के हो त एमबिबिएस, के हो त बिई, के हो एमबिए, के हो एमए, के हो एमएसडब्लु, के हो एमबिएमहरू, के हो यो सिए भने के हो, कस्तो विद्यार्थीले कुन विषय पढ्दा के हुन्छ, कति पैसा खर्च हुन्छ, कति वर्ष लाग्छ, कस्ता कस्ता विषयहरू पढ्नुपर्छ, त्यसको लागि फ्यामिलीको आर्थिक हैसियत कस्तो हुन्छ, 4 वर्ष 5 वर्ष 6 वर्षपछि त्यो सकिसकेपछिको मार्केट के हो, यी सबै इन्फर्मेसन्सहरू हामी प्यारेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई रेगुलर बेसिसमा प्रदान गर्दै आइरहेका छौँ।
त्यसैले मलाई विश्वास छ ग्लेस इन्टरनेसनल कलेजबाट पास आउट भएका विद्यार्थीहरूले गलत बाटो लिएका छैनन्। र मेरो इच्छा के छ भने सम्पूर्ण टिचर साथीहरूलाई, प्रिन्सिपल साथीहरूलाई आउनुहोस्, हामी यो जानकारी गराउँ। विद्यार्थीहरू जुन विषय पढ्न आएको छ डाइभर्ट नगरौँ। यहाँ डाइभर्सन गर्ने चलन छ, डाइभर्ट नगरौँ। विद्यार्थीलाई सही बाटोमा हामी मार्गदर्शन गरौँ। एकजना विद्यार्थी पनि हाम्रो लागि निकै इम्पोर्टेन्ट हुन्छ। र राज्यले पनि, राज्यसँग पनि मेरो अनुरोध छ कि हाम्रो विद्यार्थीले एमबिए गरिसकेपछि जागिर खोज्नुपर्ने पद्धतिबाट माथि उठाइदिनुहोस्। हाम्रो विद्यार्थीले एमबिबिएस गरिसकेपछि जागिर खोज्ने पद्धतिबाट माथि उठाइदिनुहोस्। कम्तीमा सिलेबस बनाइरहँदाखेरि कस्तो विद्यार्थीले त्यो थ्योरिटिकल सिलेबस एमबिएको सकिसकेपछि कति इन्टर्नसिप गर्दाखेरि गर्ने बित्तिकै तुरुन्तै एफएनसिसिआईले जागिर दिन्छ त अरू कसैले जागिर दिन्छ, त्यो बारेमा इन्टर्नको व्यवस्था प्र्याक्टिकल्ली गरिदिनुहोस्, ताकि हाम्रो विद्यार्थीले एमबिए, एमए, एमएसडब्लु या जुनसुकै तहको मास्टर्स डिग्री कोर्स सकिसक्यो सक्न नपाउँदा पाउँदा नपाउँदै ऊ जागिरको कन्फर्मेसनतिर जाओस्। कम्तीमा यति भइसकेपछि विद्यार्थीहरूले डक्टर, इन्जिनियर, पाइलट मात्रै चुज गर्दैनन्, जुनसुकै पनि एउटै रहेछ भनेर बुझ्छन्। इभन हाम्रो नेपालमा राम्रो पोलिटिसियन खाँचो छ, कति पोलिटिकल साइन्सतिर पनि बढी विद्यार्थी झुकाव गर्ने हो कि त्यसको बारेमा जानकारी गराउनुहोस् भन्दै म तपाईँहरूको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई आज यहाँ बोल्ने अवसर दिनुभयो। म मेरो ग्लेस इन्टरनेसनल स्कुल र कलेजको तर्फबाट हाम्रो इडियो फेयरलाई, हाम्रो आयोजक टिमलाई, आरबी सरले राम्रो मोडरेट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you Diwas sir, यहाँलाई पनि हार्दिक शुभकामना छ। स्वस्थ रहौँ हामी, अब सृजनशील रहनुपर्छ र हाम्रो संस्थाहरूलाई पनि हामीले यही अवस्थामा पनि अझ क्रिएटिभ बनाएर अगाडि बढाउनुपर्छ। कृष्ण सरलाई अन्तिममा केही छ कृष्ण सर यहाँले भन्न चाहेको छुटेको कुरा छोटोमा? कृष्ण सर, ओके, उहाँको अलिकति प्राविधिक।
हजुर
हजुर कृष्ण सर हामीसँगै हुनुहुन्छ, कृपया अन्त्यमा यहाँले केही छुटेको कुरा
हजुर भन्नुहोस् त।
यहाँले भन्न खोज्नु भएको केही कुरा अझै पनि रहेको छ भने एक मिनटमा केही छुटेको कुरा मात्रै राखिदिनुहोस्, हामी अब अन्त्यमा छौँ।
ठिक छ।
कृष्ण सर, हजुर हजुर, केही छुटेको कुरा एक मिनटमा यहाँले राखिदिनुहोस्, हामी अन्त्यमा छौँ कार्यक्रम।
ठिकै छ सर, भयो। अब लगभग धेरै कुराहरू आइसकेको छ। मैले पनि अघि धेरै कुराहरू मैले मेरो तर्फबाट राखेँ, यहाँहरूले महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो। अब खास गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो फेसबुक पेज हेरिरहनुभएका र अब कक्षा 11 पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई अबको परिवर्तित परिस्थितिमा अलिकति फरक ढङ्गले तपाईँहरूले सोच्नुपर्छ। कोभिडले तपाईँहरूलाई नयाँ अवसर दिलाएको छ, कोभिडबाट तपाईँले सिक्नु पर्यो, अवसर लिनु पर्यो। यसबाट चाहिँ नि चिन्ता जाहेर गर्ने मात्रै कुरा छैन, यसबाट हामीले सिक्ने कुरा पनि छ। विषय रोज्दाखेरि पनि बडो बुद्धि पुर्याएर विषय रोज्नको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु, तपाईँ जुनसुकै विषय पढे पनि हुन्छ, तर त्यसबाट तपाईँले मास्टर डिग्री गर्नुपर्छ, दक्षता हासिल गर्नुपर्छ भन्ने मेरो विचार छ। सबै भाइ बहिनीहरूको लागि मेरो सुझाव उहाँहरूप्रति, तपाईँहरू भोलि नपछुताउने गरी तपाईँले चाहेको विषय रोज्ने हो, तपाईँको बाबाआमाले चाहेको विषय रोज्ने होइन, तपाईँको प्यारेन्ट्सले तपाईँको टिचरले भनेर तपाईँ पढ्ने होइन, तपाईँको अन्तरात्माले हृदयदेखि तपाईँले कुन विषयप्रति तपाईँको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट चाहिँ अनुसारको तपाईँ पढ्नुभयो भने तपाईँले त्यसमा दक्षता हासिल गर्नुहुन्छ। अब तपाईँको इन्ट्रेस्ट एकातिर छ, मेरो यहाँ डिस्टर्ब आयो जस्तो छ हो।
छैन सर, छैन छैन, अब टुङ्ग्यौँ सर। हजुर,
तपाईँको इन्ट्रेस्ट एकातिर छ, अरूको प्रेसरले तपाईँ पढ्न थाल्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नु हुँदैन। त्यसो भएर अब हामी अब तपाईँ मेच्योर भइसक्नु भएको छ, तपाईँले आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा, आफ्नो जीवनको बारेमा सोच्ने र जुन क्लासमा, जुन कलेजमा, जुन स्कुलमा तपाईँ भर्ना हुनुहुन्छ, सर अब कन्टिन्यू हामीलाई अनलाइन पढाउनुहोस् है, हामी अनलाइन पढ्नको लागि हामी एकदम जागरुक छौँ, हामी उत्सुकता देखाउँछौँ, हाम्रो कोर्स पुरा गर्नुपर्छ, हामी अनलाइनबाटै यो वर्ष पास गर्न चाहन्छौँ भन्ने सेन्सबाट तपाईँ पोजिटिभ भएर अगाडि जानुहोला। यिनै कुराहरू मैले राखेँ। यो आयोजक टिमलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म बिदा पनि हुन्छु सर, धन्यवाद, नमस्कार।
Thank you Krishna sir, Diwas sir सँगसँगै भेषराज सरलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण उपस्थित यहाँ उपस्थित महानुभावहरू र हामीलाई लाइभ हेर्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरूले पनि आजका वक्ताहरूले भन्नुभएको सम्पूर्ण कुराहरूलाई पक्कै पनि शिरोधार्य गर्नुहुनेछ र अब हामीले परिवर्तित ढङ्गले सोच्नुपर्ने हामीलाई एकदमै आवश्यकता छ र हामीले अब नारा नै भन्नुपर्छ, गो डिजिटल र गो स्मार्ट र गो क्रिएटिभ र गो इनोभेटिभ। हामीले यसरी चाहिँ अगाडि बढ्नुपर्नेछ। यहाँहरू सम्पूर्णलाई।